विवाहको तस्बिरहरू बाहिरिएपछि फेरि आलोचनाको शिकार नायिका पूजा शर्मा। जहाँ गयो त्यही हं'गामा, जे गर्यो त्यही आलोचना। यस्तो लाग्छ पूजा शर्माले भनौँ या आलोचनाले पूजालाई छाड्दै छाडेको छैन। यस्तो छ बिवाहको दिन पनि आलोचनामा पर्नुका कारणहरू। नायिका पूजा शर्माले आफ्नो 6 वर्ष लामो युद्ध बानियासँगको प्रेम सम्बन्धलाई भक्तपुरको साँगामा अवस्थित 5 तारे होटलमा धुमधामसँग वैवाहिक जीवनमा परिणत गरेकी छिन्। उनको विवाह नेपालको कलाकारिता क्षेत्रमा भएको महँगो विवाहमध्ये एक मानिएको छ। उनको विवाहको मण्डपमा हेलिकप्टरद्वारा पुष्पवृष्टि गराइएको थियो भने पूजा र युद्ध निकै प्रसन्न र खुलेका थिए। यी जोडी मिलेर ललितपुर झम्सीखेलमा ट्याग नामको रेस्टुरेन्ट समेत सञ्चालन गर्दै आइरहेका छन्। तर उनीहरूलाई शुभ दिनमा पनि आलोचनाले घेरेको छ। पूजा शर्माले यत्रो खर्च गरेर गरेको विवाहमा लगाइएको ड्रेसको कारण अहिले उनी आलोचनामा परेकी छन्। यसो त नेपाली समाजमा शुभ कार्य गर्दा रातो कलरको ड्रेस लगाउने चलन छ र कोही मान्छे बितेको दुखद समयहरूमा सेतो कपडा। तर पूजा शर्माले भने आफ्नै इच्छाले विवाहको दिन रातो नभई सेतो ड्रेसमा विवाह गरिन्, जुन कुराको सामाजिक सञ्जालमा निकै नेगेटिभ र मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। आफ्नो इच्छा अनुसार लाउन पाउनु उनको अधिकार हो, तर नेपाली समाज अरूभन्दा अलि भिन्न देख्ने बित्तिकै विपक्षमा उभिने गरेका घटनाहरू धेरै छन्। त्यति मात्रै होइन, नायिका पूजा शर्माले फिल्म क्षेत्रका चिप्लेटी अंकल भनेर चिनिने प्रकाश सुवेदी साथै नेपाली फिल्म क्षेत्रका चर्चित नायक पल शाहलाई समेत आफ्नो विवाहमा निम्तो नदिएको अनुमान गर्दै अहिले हं'गामा चलिरहेको छ। यसो त प्रकाश सुवेदीको रजतपट कार्यक्रममा चिप्लेटी अंकलले केही वर्ष अघि इन्टरभ्यूका क्रममा चिप्लाइदिएपछि पूजा शर्माले ठूलो आलोचना र गाली गलौज खेप्नु परेको थियो। त्यति मात्रै होइन, पल शाहलाई आफ्नो निकै निकट साथी मान्ने पूजा शर्माको बिहेमा पल शाह कहीँ कतै देखिएनन्, मानौ पूजाले उनलाई निम्तो नै दिएकी थिएनन्। त्यसो त नेपाली फिल्म क्षेत्र एउटा मुठीमा अटाउने जत्रो छ, त्यसमा पनि पूजा शर्माले घमण्ड गरेर फिल्म क्षेत्रका चर्चित व्यक्तिहरूलाई निम्तो नदिएको भन्दै आलोचना गरिरहेका छन्। तर निम्तो नदिएको या दिएर पनि नआएको भन्ने कुरा क्लियर भएको छैन। विवाहपछि आफू फिल्म खेल्ने भन्दा पनि उनी डाइरेक्टरको रूपमा फिल्म इन्डस्ट्रीमा सक्रिय रहने अनुमान गरिएको छ। जे जस्तो भए पनि हाम्रो तर्फबाट पूजा शर्मा र युद्ध बानियालाई वैवाहिक जीवनको शुभकामना छ। विवाहको तस्बिरहरू बाहिरिएपछि फेरि आलोचनाको शिकार नायिका पूजा शर्मा। जहाँ गयो त्यही हं'गामा, जे गर्यो त्यही आलोचना। यस्तो लाग्छ पूजा शर्माले भनौँ या आलोचनाले पूजालाई छाड्दै छाडेको छैन। यस्तो छ बिवाहको दिन पनि आलोचनामा पर्नुका कारणहरू। नायिका पूजा शर्माले आफ्नो 6 वर्ष लामो युद्ध बानियासँगको प्रेम सम्बन्धलाई भक्तपुरको साँगामा अवस्थित 5 तारे होटलमा धुमधामसँग वैवाहिक जीवनमा परिणत गरेकी छिन्। उनको विवाह नेपालको कलाकारिता क्षेत्रमा भएको महँगो विवाहमध्ये एक मानिएको छ। उनको विवाहको मण्डपमा हेलिकप्टरद्वारा पुष्पवृष्टि गराइएको थियो भने पूजा र युद्ध निकै प्रसन्न र खुलेका थिए। यी जोडी मिलेर ललितपुर झम्सीखेलमा ट्याग नामको रेस्टुरेन्ट समेत सञ्चालन गर्दै आइरहेका छन्। तर उनीहरूलाई शुभ दिनमा पनि आलोचनाले घेरेको छ। पूजा शर्माले यत्रो खर्च गरेर गरेको विवाहमा लगाइएको ड्रेसको कारण अहिले उनी आलोचनामा परेकी छन्। यसो त नेपाली समाजमा शुभ कार्य गर्दा रातो कलरको ड्रेस लगाउने चलन छ र कोही मान्छे बितेको दुखद समयहरूमा सेतो कपडा। तर पूजा शर्माले भने आफ्नै इच्छाले विवाहको दिन रातो नभई सेतो ड्रेसमा विवाह गरिन्, जुन कुराको सामाजिक सञ्जालमा निकै नेगेटिभ र मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। आफ्नो इच्छा अनुसार लाउन पाउनु उनको अधिकार हो, तर नेपाली समाज अरूभन्दा अलि भिन्न देख्ने बित्तिकै विपक्षमा उभिने गरेका घटनाहरू धेरै छन्। त्यति मात्रै होइन, नायिका पूजा शर्माले फिल्म क्षेत्रका चिप्लेटी अंकल भनेर चिनिने प्रकाश सुवेदी साथै नेपाली फिल्म क्षेत्रका चर्चित नायक पल शाहलाई समेत आफ्नो विवाहमा निम्तो नदिएको अनुमान गर्दै अहिले हं'गामा चलिरहेको छ। यसो त प्रकाश सुवेदीको रजतपट कार्यक्रममा चिप्लेटी अंकलले केही वर्ष अघि इन्टरभ्यूका क्रममा चिप्लाइदिएपछि पूजा शर्माले ठूलो आलोचना र गाली गलौज खेप्नु परेको थियो। त्यति मात्रै होइन, पल शाहलाई आफ्नो निकै निकट साथी मान्ने पूजा शर्माको बिहेमा पल शाह कहीँ कतै देखिएनन्, मानौ पूजाले उनलाई निम्तो नै दिएकी थिएनन्। त्यसो त नेपाली फिल्म क्षेत्र एउटा मुठीमा अटाउने जत्रो छ, त्यसमा पनि पूजा शर्माले घमण्ड गरेर फिल्म क्षेत्रका चर्चित व्यक्तिहरूलाई निम्तो नदिएको भन्दै आलोचना गरिरहेका छन्। तर निम्तो नदिएको या दिएर पनि नआएको भन्ने कुरा क्लियर भएको छैन। विवाहपछि आफू फिल्म खेल्ने भन्दा पनि उनी डाइरेक्टरको रूपमा फिल्म इन्डस्ट्रीमा सक्रिय रहने अनुमान गरिएको छ। जे जस्तो भए पनि हाम्रो तर्फबाट पूजा शर्मा र युद्ध बानियालाई वैवाहिक जीवनको शुभकामना छ।